नमस्ते, welcome to my another vlog। आज चाहिँ हामी सिसुवा जाँदैछु। हामी सिसुवा किन जाँदैछु भन्दा हाम्रो चाहिँ माया दिदीको माइतमा खाना खान इन्भाइट गर्नुभएको छ अनि भेटघाट अस्ति नै भइसकेको थियो। यसपालि चाहिँ हामीले खाना तथा भेटघाट हाम्रो छ, त्यही भएर हामी सिसुवा जान लागेको। अब के भन्छ अरे बुढो, यो विजयपुर खोला है? विजयपुर खोलामा त भररै छ त हौ बाइक स्कुटरहरू त। आम्मामामा, कति नन स्टप हो अघि नैबाट। ओ, बाटोघाटो त्यस्तो छ यहाँ त, राम्रो छैन, बनाउँदैछ। चाहिँ विजयपुर खोलामा आइपुग्यौँ हामी। कामना सुन्दर मार्गबाट हामी चाहिँ दिदीको घरतिर।
सानो गाडी ल्यायो भने त गाह्रो हुँदो रहेछ यार, बाटो त खतम रहेछ।
पुरा बनाएको है एकदमै। दिदीको घरतिर लाग्दैछौँ हामी अब। अब त आइपुग्यो दिदीको घर। अस्ति बेलुका आएको याद छ कि छैन मलाई हल्का। यहाँ कता बाटोमा रेस्टुरेन्ट पनि थियो है?
यहीँ देखेन।
ए हो र, झिरिमिरी भएर अस्ति याद भयो।
त्यो रातो स्कुटर हिँड्थ्यो नि दिदीको छोराको।
हो, ए हजुर, दिदीको माइत घर यता हो कि यता पऱ्यो अर्को। यो चाहिँ माइत भयो हाम्रो माया दिदीको।
ए, हिँड्थ्यो नि।
भयो। दिदीको घर यतैबाट देख्थ्यो कि यता कता हो? माया दिदीको घर कता हो? ऊ त्यो रहेछ कि कता छ? दिदीको घर। ओ दिदी, तपाईँ घर कता हो? यता हो कि? म त मम्मीको घर अगाडि देखेँ जस्तो लाग्थ्यो। दिदीको घर। अब चाहिँ झऱ्यौँ भनेर फुपूहरूलाई भेटघाट गरेपछि तपाईँहरूलाई देखाउने छु।
जाऊ, जाऊ, जाऊ। ओहो, दिदीको गाडाहरू।
दिदीको
हेर्नु।
स्टप गर्नु न एकछिन।
भँगेराले गुँड लगाएर फेरि घर।
हो र भाउजू? ए अँ, भँगेरा है के लगाएको त राम्रो भन्छ है, के अरे गौँथली है के अरे है?
फुपूहरू भेटिन हजुर। फुपू त के अरे बिरामी भनेर बिरामी भएर जानुभएको त होइन, होल बडी चेकअप गर्नु जानुभएको। निमोनिया देखाएर अनि 2 दिन राख्नुपर्छ अरे, अनि भए माथि।
ए हो र, कहाँ नि?
त्यो आर्मीको हस्पिटलमा के, यो ब्यारेकतिर, त्यो सैनिक ब्यारेक छ नि उता महेन्द्रपुलमा।
ए, नमस्ते।
ए,
हामी चाहिँ अहिले बुढाबुढी हाम्रो माइतीको माइतमा आइपुग्यौँ है। कति बज्यो बुढो? ठ्याक्क 11:30 भएछ। दिदीको मम्मी चाहिँ हल्का बिमार भएर होल बडी चेकअप गर्न जानुभएको अरे, निमोनियाबाट हस्पिटल जोइन गर्नुभएको रहेछ। अनि I think दिदीको बाबा होला है उहाँ फोटोमा। हाम्री माया दिदी इधर है, बज्यामा, बिचमा र छ्यामा र मम्मी। दिदीको सानो भाइ बुहारी, दिदीको होल फ्यामिली, दिदीको मम्मी र दुईवटा जेठी र कान्छी बुहारी, भदिनी दिदीको बज्यामा र तिनवटा छोरीहरू बज्यामाको। दिदीको बाबा होला है? अँ, दिदीको बाजे भयो कि। आर्यन, नमस्ते बाबु, सन्चै छौ? ल, भाग्यमानी भएर है मेरो ज्वाइँ साहब। आर्यन मेरो ज्वाइँ, बुकिङ है, कसरी नहेर्ने यहाँ। मेरो ज्वाइँ हो बुकिङ, होइन भाउजू? मेरो बुकिङ। हामीले सम्झे है, सम्झे होइन भनेर भाउजू? बाबुले फोन गरेको?
ए अँ, के अरे, बिर्सिनु भयो कि, फोन गर त भनेर भन्यो।
हजुर, हजुर, बिर्सेन।
लगभग अलिक बेला भएर होला नि।
हाम्रो मायादीको माइतमा हामी आज आएको। कस्तो राम्रो रोटी, सब्जी, मासु खाँदैछु र हाम्रो दिदीको एकलौतो छोरा, मेरो ज्वाइँ साहब। आया।
दिदीको बुहारी भाउजू यता हेर्नु न, हाम्रो दिदीको बुहारी यसरी लक्षणको हुनुहुन्छ हाम्रो भाउजू।
हजुर।
सुरु बिराम्दै
हामीले चाहिँ खाँदैन, कुखुरा मैले खाँदैन के अरे, अरू सबैले खान्छ।
कुखुराको तपाईँले खाँदै खानुहुन्न? अब घरले त गाह्रो त गाह्रो हुँदो रहेछ भाउजू, घरले गुरुङ त उतरी भैँसीको नखाने है।
त्यही त नि।
ल लिएँ है भाउजू, बाबु खाएँ है।
दिदीले पहिला नि खानुहुन्थेन कि यहाँ बिहा भयो?
पहिला त खान्थेँ नि, पहिला त लाम्साने हो नि म त।
त्यही त।
दिदी बहिनी पऱ्यो, तपाईँ त मेरो भाउजू भन्नु नि दिदी भन्नु पऱ्यो है।
म के अरे अहिले यहाँ घरलेसित अहिले।
हामी त्यो राधा दिदी कि अस्ति बित्नु भयो नि, त्यो दिदी नि बिचरा अब हाम्रो सोल्टिनी होइन, अनि उता घलेसँग बिहा भएको, पहिलाबाट मासु मजाले खाइरहने मान्छे, अनि घरमा खाना नपाउने, माइत आउँदाखेरि त तपाईँको मासु त 1-2 किलो खाइदिने क्या भैँसीको।
बिचरा।
भैँसीको ए अँ।
कहाँ अनि उता खाना नपाउने बिचरा, यता आउँदा त मासु मासु पकाएर क्या मासु मात्रै खाने कि बिचरा धित्न पऱ्यो।
यता
त्यही त नि। त्यो खाइराख्ने मान्छेलाई त फेरि खानै मन लाग्छ नि त। म त धेरै भयो क्या त्यो सन्चो नभएर छोडेको के अरे, त्यहाँबाट छोडेँ कि खानुहुन्न भनेर नि नखाएको के अरे त्यहाँबाट।
हो त्यो सन्चै नभयो भने त छुट्टै हो, नत्र भने त मान्छेले छोड्नु सक्दैन कि है, खाना मन लाग्छ सबै भएको कुरा।
मासुहरू त खान्छ, घरलेहरूले त भैँसी मासु खान्छ।
तपाईँहरूको फेरि कुखुरा पनि पकाउनु नमिल्ने कि है।
हजुर।
म जस्तो हेरेको त भाउजू बोस जस्तो लगाएको, अनि मलाई ट्याक्कै याद भयो कि दिदीले त कुखुरा नि पकाउनु हुन्न भन्थ्यो, अनि घर अनि कसरी सुँगुरको मासु पकाउनु भयो भाउजूले भन्ने छक्क परेको छु म त अहिले। म त बाहिरतिर बसेर पकाएर ल्याएको होला फेरि बाहिर गएर।
सुँगुर त झन् भित्रै हाल्दैन कुकुरले त, सुँगुरको मासु त पकाउनु पकाउनु।
हजुर नि, कुखुरा त नचल्ने मान्छे है।
अब त यताको बाटो त्यो गरिसकेको थियो है बाबु, अस्ति त हामी यता छिरेको थियौँ, मन्दिरको आगोबाट यता छिरेर यता घुमेर आएको थियो।
ए अँ, अहिले सिधै छ।
यताको बाटो पनि त्यो छ कि यतैबाट आउनुपर्छ अहिले, यता यो तालचोकबाट कि?
तालचोकबाट पनि छ।
छ?
हजुर, तालचोकबाट पनि छ तर
त्यही धुलै धुलो त्यही बनाउँदै त होला।
बाटो सबै त्यही।
यताको पनि बनाउनु लाग्यो रहेछ है फेरि यताबाट।
हामी अब दिदीको माइतदेखि अब दिदीको घर जग्गा हेर्न हामी यहाँ यतातिर लाग्दैछौँ। के भन्छ अब त्यो ठाउँलाई? बोरिया टोल हो। ए बोरिया टोल रे हाम्रो दिदीको जग्गा भएको ठाउँ। अब चाहिँ त्यहाँ हेर्न जाने हामी। यहाँ चोकमा आएर गाडी राखेर हामी चाहिँ यता चाहिँ हिँडेर जाँदैछौँ है माया दिदीको जग्गा, हाम्रो माया दिदीको जग्गा हेर्न। कति गर्मी हो दिनमा त, गर्मी हाई गर्मी छ हौ गाइज। ए छिमेकीहरू रहेछ हौ दिदी, अहिले बस्यो भने मिल्ने खालको रहेछ यता त घरहरू टन्नै। यो त्यता नि घर छ गाउँ पारी। मकै रोपे जस्तो छ। बाटो चाहिँ मजाको रहेछ यहाँ, ठुलो गाई पनि रहेछ। यो त ठुलो रहेछ है बाटो मिनम, यो 20 फुटी होइन मिनम, मजाको रहेछ यो बाटो त। ओहो यहाँ गाई पनि रहेछ, लक्ष्मी भगवान्। यो हो भाउजू दिदीको जग्गा, हाम्रो दिदीको यहाँ 40 बाई 40 को जग्गा, रुमाल जस्तो आकारको, यताबाट नि उताबाट नि मकै रोपे रहेछ यहाँ मान्छेहरूले। यो मल ल है दिदी, घरै बनाएर बस्ने छिमेकीहरू छ यो जग्गा।
यो फेरि कहाँ हल खान लाग्यो फेरि यो फेरि।
रुममा बसेको कति आनन्द शीतलो हो है, एसीभित्र बसे जस्तो। बाहिर त कस्तो गर्मी आयो त। यहाँ पोखरामा गर्मी भएको अवस्था।
त्यो दही बाक्लो भएपछि चम्चाले अलिअलि।
हामी चाहिँ अब खाना खान लागिरहेको दिदीको माइती घर, माइती घर, माइती घर है।
ल दिदी है, है।
हजुर भाइ, हुन्छ हुन्छ, खानु भाइ, ल ल, हुन्छ।
ल खाएँ है दिदी। चाहिँ खाना सुरु छ। चाहिँ हामी बिदाबाजी भएर जान लाग्यो। 1:10 भइसक्यो।
Internet installation.
ओ दिदी, कान्छी बहिनी गई भाइ बाबु त्यो अनुहार नि है एकै ठाउँमा है। स्वर घेर एक्साइटेड।
कहाँ जाने हो ल? कहाँ जाने हो?
अर्को फेरिमा आम्मामा। ल गएँ भाउजू, ल फुपूहरू गएँ है।
ल है त, ल।
ल धन्यवाद हजुरहरूलाई एकदमै। ल बाबु गएँ है।
अहिले चाहिँ हामी खानपिन गरेर एकछिन रेस्ट गरेर दिदीको घरबाट हामी चाहिँ घर फर्किन लागिरहेका छौँ। हल्का अगाडि चाहिँ हाम्रो दिदीको भाइको फर्निचर पसल आउनेवाला छ। यो चाहिँ दिदीको भाइको ठुलो भाइको फर्निचर पसल हो भने हल्का अगाडि बढेर त्यो चोक देख्नुभएको छ नि, त्यहाँ चाहिँ सिसुवा चोक भनिन्छ। यहाँबाट चाहिँ हामी अब आफ्नो घरतर्फ लाग्छौँ र मेरो सानो काम भएको कारण सिर्जना चोकतर्फ हामी लाग्नेछौँ यहाँबाट। र आजको चाहिँ भेटघाट चाहिँ विशेष एकदमै रमाइलो भएको थियो, पारिवारिक भेटघाट थियो।
अहिले हामी एनसिएलको अफिसमा आइपुग्यौँ सिर्जना चोकमा र हामी काम सकाएर घरतर्फ लाग्यौँ। Thank you for watching. Please subscribe, like and comment.